हरि ओम। माता हाम्री परा दयालु कमला, लक्ष्मीपति हुन् पिता। बन्धु वैष्णव नित्य भक्तहरू छन् हाम्री शास्त्री गीता। वैकुण्ठ प्रिय सब देश बुझनु, यो देश परदेश हो। जाने मार्ग छ अर्चिरादि गतिको, गीतादि शास्त्र यो। नमो नाथाय। जानी नजानी भए पनि अलिकति पाठ गर्नु पर्यो। यो प्रसिद्ध काशीपुरी देव धाम गणतन्त्र भारतको उत्तर प्रदेश राज्य अन्तर्गत गङ्गा नदीको किनारमा अवस्थित प्राचीन धार्मिक सहर वाराणसीमा रहेको छ। यस धार्मिक स्थललाई वैदिक सनातन हिन्दूहरूका सात मोक्षपुरीहरू मध्येको यो एक मानिएको छ। सात मोक्षपुरीहरू अयोध्यापुरी, काशीपुरी, मथुरापुरी, मायापुरी, द्वारकापुरी, काञ्चीपुरी र अवन्तिकापुरी हुन्। जसमध्ये अयोध्यापुरीलाई भगवान श्री विष्णुको शिव, काशीपुरीलाई मुहार, मथुरापुरीलाई गर्दन, मायापुरीलाई हरिद्वारलाई हृदय, द्वारकापुरीलाई नाभि, काञ्चीपुरीलाई कटिप्रवेश तथा अवन्तिकापुरीलाई चरण मानिन्छ। वेद पुराणमा उपनिषद आदि धर्म ग्रन्थहरूमा वर्णन गरिए अनुसार काशीपुरीलाई सृष्टिको शुभ आरम्भ बिन्दु आदि र समाप्तिको अन्तिम बिन्दु एवं अनादिको प्रतीक मानिन्छ। यस मोक्ष स्थललाई चार जगतको चराचर जगतको नियामक, सञ्चालनका एवं संहारका परम पिता महादेवको नगरी मानिन्छ। यहाँ ज्ञान एवं मोक्षको सात्विक तरङ्ग अदृश्य रूपमा रहपल तरङ्गित भइरहन्छ, जसलाई निर्मल आत्माको माध्यमबाट प्राप्त गर्न सकिन्छ। यो सत्य हो कि सृष्टिको सञ्चालनका लागि जीवात्माहरूले जन्म एवं मृत्युको आवश्यक आवागमनको अहम भूमिका हुन्। यसरी लोकमा जन्म लिएर आएका प्राणीहरूमा काम, क्रोध, मद, मोह, लोभ, तृण, भय, भोग, लज्जा एवं आवेग नामका 10 विकारहरूको तामसी प्रभाव व्याप्त रहन्छ। यी प्रभावहरूबाट हरसम्म मुक्ति पाउन हरेक प्राणीहरू प्रयास त रहन्छन्, परन्तु उनीहरू ती प्रभावहरूबाट अज्ञानतावश चाहेर पनि मुक्त हुन सक्दैनन्। अर्थात् ज्ञान देव शिवका कृपाबाट मात्र मुक्ति मिल्न सक्छ भन्ने कुरा उनीहरूलाई ज्ञान हुँदैन। शास्त्र मतान्तर तथाका आधारमा रहेका प्राणीहरूको शरीर पञ्चभूत अर्थात् जल, पृथ्वी, अग्नि, वायु र आकाश तत्त्वहरूबाट बनेको हुन्छ, जसलाई पञ्चमहाभूतका नामले पुकारिन्छ। पञ्चमहाभूत नै भगवान शिवको रूप हो। उनै भगवान शिवको निवास स्थल काशीपुरी हो भनिन्छ। काशीपुरीका करणकमा भगवान शिवको उपस्थित रहेको हुन्छ। सोही महात्माको आधारमा काशीपुरीमा जन्मिए एवं भ्रमण गर्ने मनुष्यहरू भगवान शिवका प्रिय पात्र हुन्छन्। साथै जीवनका अन्त्यमा तिनीहरूले निस्सन्देह शिवलोक प्राप्त गर्दछन्। काशीपुरी आएर भगवान शिवको व्रत अनुष्ठान, सङ्कल्प, समर्पण, पूजा अर्चना एवं जप तप गर्ने जो कोही मनुष्यले सजिलै शिवतत्व प्राप्त गर्छ न सक्दछ। तसर्थ मनुष्यहरूले आनन्दित एवं सुखमय जीव भोग्नु र मृत्यु पर्ने मुक्ति एवं शिवलोक प्राप्त गर्नका लागि जीवनमा एकपल्ट मात्र भए पनि काशीपुरीको यात्रा गर्नुपर्छ भन्ने मान्यता रहेको छ। स्कन्द पुराणको काशीखण्ड अन्तर्गत काशी महात्मा वर्णन गरिए अनुसार पहिले चराचर जगत अर्थात् ब्रह्माण्ड, तारा तथा ग्रह, जीव एवं प्रकाश रहित थियो। सूर्य देव नभएका कारण जताततै अँध्यारै अन्धकार थियो। यस्ता अवस्थामा प्राणीहरूको अस्तित्व हुने कुनै भएन। चराचर जगतको अस्तित्व शून्य भएपछि भगवानलाई सृष्टिको सुन्दर रचना गर्ने इच्छा भयो। सृष्टिका लय प्रारम्भमा निर्विकार चैतन्य सनातन परमब्रह्मा परमात्माको प्रधान निर्गुण स्वरूपबाट प्रकृति मानवको जस्तो सगुण शिवरूप प्रकट भयो। सगुण शिवरूपबाट पुरुष र स्त्री भेद भएका दुई रूपहरू प्रकट भए। यसरी प्रकट भएका प्रकृति पुरुष शिवलाई उत्तम सृष्टिको सुरुवात गर भनी निर्गुण शिव अर्थात् परम परमात्माले आज्ञा दिनुभयो। भगवानबाट यस्तो आज्ञा पाएपछि सगुण शिवले सृष्टिका लागि उत्तम स्थान प्राप्त होस् भनी परम परमात्माको स्तुति गर्नुभयो। सगुण शिवका स्तुतिबाट प्रसन्न भएका परम परमात्माले आफ्ना प्रेरणाबाट समस्त तेजको युक्ति अति सुन्दर 5 कोश क्षेत्र ओगटेको भूमि स्थापन गर्नुभयो। उक्त स्थानमा रहेका भगवान विष्णुले दीर्घकालसम्म परमब्रह्मा परमात्माको स्तुति गर्नुभयो। उहाँको तपोबलले उक्त भूमिमा सहस्र जलधाराहरू उत्पन्न भए। परमात्माको यस्तो आश्चर्यजनक सृष्टि देखेर भगवान विष्णुले अचम्म मान्दै आफ्नो शिर हलाउनु भयो। उहाँले जति पटक शिर हलाउनु भयो त्यति नै पटक उहाँको कानबाट एक एक कर्णमणि भूमिमा खस्न थाले। भगवान विष्णुको कानबाट खसेका कर्णमणिहरूका प्रभावले त्यहाँ एउटा गहिरो खाल्डो बन्न गयो। उक्त खाल्डोमा पानी जमेर एक कुण्डको उत्पत्ति भयो। उक्त कुण्डलाई मणिकर्णका कुण्ड नामले पुकार्न थालियो। उक्त सृष्टिको सुरुवातमा उत्पन्न भएका ती जलधाराहरूले 5 कोस भूमि जलमय हुन पुग्यो। उक्त भूमिलाई पञ्चकोशी नामले पुकारिन थालियो। यस्तै भगवान शिवले पञ्चकोशीलाई आफ्नो त्रिशूलमा धारण गर्नुभयो। त्यसपछि भगवान विष्णुले आफ्नै भार्य लक्ष्मीका साथ पञ्चकोशीको जलमा शयन गरेर सृष्टिको मूल स्रोत बनाउनु भयो। यस्तैमा उहाँका नाभि कमलबाट एउटा सुन्दर कमलको फुल प्रकट भयो। उक्त कमलको फुलबाट भगवान परम ब्रह्माजी प्रकट हुनुभयो। यसरी प्रकट भएका ब्रह्माजीले परमब्रह्म र परमात्माको आज्ञा अनुसार पञ्चकोशीको भूमिलाई 5 करोड योजन क्षेत्रमा विस्तार गर्नुभयो। त्यसपछि उहाँले सृष्टि कार्यमा कुनै विघ्न बाधा आई नपरोस् भनी भगवान गणेश तथा सृष्टि कार्यमा आवश्यक पर्ने अज्ञानका लागि माता सरस्वतीसित अनेक देवताको सृष्टि गर्नुभयो। परमात्माका प्रेरणाबाट उहाँले स्वर्ग, मर्त्य एवं पाताल लोकको सृष्टि गर्नुभयो। त्यसपछि उहाँले 14 मनु, 4 कुमार, प्रजापति, 4 वेद ऋषिमुनि तथा श्रद्धावर जङ्गमको रचना गर्नुभयो। सृष्टि रचना भएपछि माता श्री लक्ष्मीले प्राणीहरूको भरण पोषण गर्नुभयो। माता श्री सरस्वतीले विद्या प्राप्त गर्नुभयो। गणेशजीले सृष्टिमा आइपर्ने विघ्न बाधा हरण गरी कार्यसिद्धि प्रदान गर्नुभयो तथा प्रजापतिले पृथ्वी लोकमा शासन व्यवस्था चलाउन सञ्चालन गरे। यसरी परमात्माका प्रेरणाबाट ब्रह्माजीले पञ्चकोशीलाई बृहद रूपमा विस्तार गरेपछि भगवान शिवले ब्रह्माजीबाट सृष्टि गरिएका क्षेत्रहरूलाई यथावत राख्दै पञ्चकोशी नगरलाई भने आफ्नो कर्मको उद्धारका लागि अलग्गै राख्नुभयो। यसो गरेको कारण के थियो भने भगवान शिवले सृष्टिको सुरुवातमा आफ्नो मुक्तिदायक शिवलिङ्गलाई पञ्चकोशीमा स्थापन गरी सृष्टिको सुरुवात गराउनु भएको थियो। उक्त ज्योतिर्लिङ्गलाई उहाँले त्याग्न नमिल्ने भएकाले पञ्चकोशीलाई पुनः आफ्नो त्रिशूल धारण गर्नु भएको हो। भगवान शिवले पञ्चकोशीमा स्थापन गरिएका शिवलिङ्गलाई श्री अभिमुक्तेश्वर ज्योतिर्लिङ्गका नामले पुकारिन्छ। प्रलयकाल अर्थात् भगवान ब्रह्माजीको दिन पुरा भएका बखतमा भगवान शिवले पञ्चकोशी नगरलाई पुनः आफ्नो त्रिशूलमा धारण गर्नुहुनेछ। जसकारण प्रलयकालमा चराचर जगत नष्ट भए पनि पञ्चकोशी नगर यथावत रहने छ। काशी रहस्य नामका हिन्दूहरू ग्रन्थमा वर्णन गरिए अनुसार काशीबाट एक चिम्टी पनि माटो बाहिर कटाएर लानु हुँदैन। लगेमा त्यस्ता व्यक्तिहरूको कुल नष्ट हुन्छ भनिएको छ। किनकि यस पावन भूमिमा रहेका हरेक वस्तुहरू भगवान शिवको अंश मानिन्छ। यस पावन भूमिलाई अभिमुक्त क्षेत्र नामले समेत पुकारिन्छ। अभिमुक्त क्षेत्र भन्नाले पूर्वमा मणिकर्णले कर्णेश्वर, पश्चिममा गोकर्णेश्वर, उत्तरमा भारभूतेश्वर तथा दक्षिणमा ब्रह्मेश्वर शिवधाम सम्मको क्षेत्र हो। यस मोक्षभूमिको रक्षक भगवान शिव सधैँ आफ्नो रौद्र रूप विराजमान हुनुहुन्छ भनिएको छ। उहाँको यस रूपलाई काल भैरव नामले पुकारिन्छ। यी भैरवलाई श्री काल भैरव एवं काशी भैरवका नामले समेत पुकारिन्छ। यस दिव्य भूमिलाई काशीपुरी, वाराणसी एवं बनारस माने नामले पुकारिन्छ। पछिल्ला समयमा काशीपुरीको नाम परिवर्तन हुँदै वाराणसी तथा बनारस हुन पुगेको। यस मोक्षभूमिलाई तीन तर्फबाट तीनवटा नदीहरूले घेरिएको छ। ती नदीहरू गङ्गा, वरुण तथा असी नदी हुन्। असी तथा वरुणी नदीका बीचमा 84वटा प्रसिद्ध घाटहरू रहेका छन्। यो सहर वरुण तथा असी नदीका बीचमा रहेकोले यसलाई वरुण असी भनिएको र पछि यो नाम अपभ्रंश भई वाराणसी हुन गएको हो। यस दिव्य धामको यात्रा गर्ने अनेक विधिहरू छन्, जसमध्ये एक 10 रुद्र यात्रा, शक्ति मात्र गणेश यात्रा, भैरव यात्रा, अन्तर्गृही यात्रा, चतुर्दर्शन यात्रा, ऋतु मास पक्ष तीर्थ एवं वाराणसीका यात्रा, वार्षिक यात्रा, पञ्चकोशी यात्रा, सप्तर्षि यात्रा, नवदुर्गा यात्रा, नवगौरी यात्रा, नक्षत्र यात्रा आदि प्रमुख यात्राहरू हुन्। यात्रा विधि अनेक भए पनि अन्तर्गृही यात्रा, आयतन यात्रा एवं पञ्चकोशी यात्रालाई काशीपुरी अन्तर्गतका प्रमुख यात्राहरू मानिन्छ। काशी महात्म्यमा वर्णन गरिए अनुसार पुण्यवान मनुष्यले काशीमा रहेर बिना यात्रा एक दिन पनि व्यतीत गर्नु हुँदैन। काशीमा रहेका व्यर्थमा एक दिन मात्र व्यतीत गर्नाले पनि उसका पितृहरू निराश हुन्छन्। काशी बाहिरबाट तीर्थयात्राका लागि आएका भक्तहरूजनले काशी यात्रा गर्नु पूर्व विश्वेश्वर नियम पालना गर्नुपर्ने हुन्छ। जस अनुसार काशी यात्रा सुरु गर्नु पूर्व आफ्ना घरमा भगवान श्री गणेशको पूजा अर्चना एवं घृत श्राद्धान्जलिका गरी श्राद्ध से घृत प्रासन्न पूर्वक करपीटक भेष धारण गरेर घरबाट निस्किनु पर्दछ। त्यसपछि काशीमा पुगेर उपवास, केश मुन्नो, स्नान, श्राद्ध, दान एवं अवतार गर्नुपर्दछ। तीर्थयात्री महिलाहरूले केश मुण्डन गर्नु पर्दैन। उनीहरूले केशको टुप्पीमा केवल 3 अञ्जली मात्र काटे हुन्छ, पुग्छ। काशी यात्रामा सवारी साधन, छाता, जुत्ता इत्यादि वस्तुहरू धारण गर्नु उत्तम मानिन्छ। यात्रामा जो तीर्थयात्रीले आफ्ना इष्टमित्र तथा बन्धु बान्धवको कुश मूर्ति बनाएर तीर्थमा स्नान गर्दछन्, उसलाई अष्टमास फल प्राप्त हुन्छ। तीर्थयात्रीले यात्रा कर्ममा गफ गर्दै हिँड्नु हुँदैन। मौनतापूर्वक भगवानको नाम जप्दै यात्रा गर्नुपर्छ। यात्रामा जहाँ जहाँ स्नान, मर्दन, तर्पण, देव पूजा तथा दानादि गर्नुपर्ने प्रभाव छ, त्यहाँ त्यहाँ सोही अनुसार गर्नुपर्दछ। काशीमा रहने मनुष्यहरूले जसरी पनि प्रत्येक दिन दुईवटा मात्र रूप मात्रहरू दुईवटा यात्राहरू गर्नुपर्छ। ती यात्राहरू गङ्गा स्नान तथा श्री विश्वनाथ महादेवको दर्शन तथा पूजा हुन प्रत्येक दिन मणिकर्णिका तीर्थ स्नान गरी फलफुल, जल तथा बेलपत्र चढाई भगवान शिव विश्वनाथको दर्शन एवं पूजा आराधना गर्नाले मनुष्यको सधैँ सयौँ जुनीको पापहरूबाट मुक्त भई शिवरूप प्राप्त हुन्छ। साथै जन्म मृत्युको बन्धनबाट छुटकार मिल्दछ। उपयुक्त बमोजिमको यात्रालाई एक आयतन यात्रा भनिन्छ। तीर्थयात्रादिहरूले प्राप्त कालमा दशाश्वमेध एवं पञ्चाङ्ग तीर्थमा तथा मध्याह्नमा मणिकर्णका तीर्थ स्नान गर्नु उत्तम मानिन्छ। जस अनुसार केवल मणिकर्णका तीर्थमा मात्र स्नान गर्नलाई एक तीर्थ यात्रा, मणिकर्णका एवं पञ्चाङ्ग तीर्थमा स्नान गर्नुलाई द्वितीय यात्रा एवं मणिकर्णिका पञ्चाङ्ग तथा दशाश्वमेधमा स्नान गर्नलाई तृतीय यात्रा भनिन्छ। यी तीन तीर्थहरूलाई काशीमा रहेका प्रमुख तीर्थ मानिन्छ। यी तीर्थहरूमा स्नान मर्दना गर्न, तर्पण गर्नाले मनुष्य भव बन्धनबाट मुक्त हुन्छ। पिलपिला तीर्थ अर्थात् त्रिलोचना घाटमा स्नान गरी पितृहरूलाई तर्पण गरेर पञ्चाङ्ग मणिकर्णका तथा ज्ञानवापीमा स्नान मर्दन एवं तर्पण गरी श्री विश्वनाथ भगवानको दर्शन एवं पूजा आराधना गर्नाले मनुष्यले सयौँ जुनीका पापबाट।